रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास बैंक दुवै कम्पनीले चाहिँ आज क्लियरली बुलिस मारुबोजु क्यान्डल बनाएर बजारमा सकारात्मक रूपमा नै बजार क्लोजिङ गरे र दुवैमा भोल्युम चाहिँ आज बढेको छ। हुन त रिलायन्स स्पिनिङ मिल त बुक बिल्डिङबाट आएको कारणले गर्दाखेरि अझै पनि घाटामै छ र साल्पा विकास बैंक भन्ने चाहिँ यतिखेर चाहिँ लगभग 7,000 को हाराहारीमा चाहिँ साल्पा विकास बैंकले चाहिँ कमाइसकेको देखिन्छ। यी दुवै कम्पनीहरूलाई चाहिँ नेप्सेले पनि आज साथ दिएको छ है। नेप्से आज सकारात्मक रूपले आज पनि बढेको छ, 19.04 अङ्कले चाहिँ आज नेप्से बढेको छ है। यता चार्टमा पनि अघिल्लो 2-4 दिनको मार्केटमा चाहिँ अप ट्रेन्डमा चाहिँ नेप्से गइरहेको देखिन्छ र यसरी नेप्से चाहिँ अप ट्रेन्डमा जाँदै गर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास बैंकले पनि सर्किट लेभलकै कारोबारहरू गरिरहेका छन्। रिलायन्स स्पिनिङ मिलको प्राइस चाहिँ आजको प्राइस चाहिँ 624 रुपियाँ 2 पैसामा गएर क्लोजिङ भएको छ भने आज लगभग 110वटा क्वान्टिटीमा चाहिँ कारोबार भएको छ है। अझै पनि 150 रुपैयाँ नै घाटा चाहिँ लागिरहेको छ। 820 रुपैयाँ बराबर लगानीकर्ताले तिरेर किनेको भए तापनि नेप्सेले चाहिँ फर्स्ट ओपनिङ प्राइस नै 100देखि 300 को हाराहारी मात्र गर्न पाउने नियम ल्याउनुले गर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिल चाहिँ अझै पनि घाटामै छ। साल्पा विकास बैंकको चाहिँ आजको प्राइस भनेको 642 रुपैयाँ 9 पैसामा क्लोजिङ भएको छ र आज 690वटा क्वान्टिटीमा चाहिँ कारोबार भएको छ है। अस्तिको भन्दा आज चाहिँ क्वान्टिटी अलिक बढेको छ है। र यी दुवै कम्पनीहरूलाई चाहिँ आजको बजार अनुसार चाहिँ अझै पनि हामी होल्ड नै गरेर हेर्न सकिन्छ है। लगानीकर्ताहरूले चाहिँ यो दुवै कम्पनीहरू चाहिँ एकदमै टाइटली चाहिँ होल्ड गरिराख्नु भएको पनि देखिन्छ। आज बजारको डिमान्ड र सप्लाई जोनमा हेर्दा पनि डिमान्ड जोनमा चाहिँ लाखौँ लाख डिमान्ड बसिराख्दा पनि सप्लाई जोनमा चाहिँ जिरो नै थियो भन्दा पनि हुन्छ है। सप्लाई जोन चाहिँ लगभग थिएन नै भन्दा पनि हुन्छ। अझै पनि यी दुवै कम्पनीहरू चाहिँ मजाले होल्ड गरेर राख्न सकिन्छ र दुवै कम्पनीहरूबाट चाहिँ राम्रै कमाउन सकिन्छ भन्ने चाहिँ देखिन्छ है त। हस् त, भिडियो हेरिदिनु भयो, thank you so much.